नमस्ते, म हुँ घनश्याम थापा मगर। यहाँलाई मेरो युट्युब च्यानल घनेन्द्र मगरमा स्वागत छ। यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने Ghanendra Magar YouTube channel subscribe गर्नुहोस् र तल रहेको एउटा घन्टी जस्तो बेल आइकनलाई पनि क्लिक गरी र माथिको अलमा लगेर क्लिक गर्नुहोस् र सधैँ मेरो युट्युब च्यानल हेरिरहनुहोस् र माया गर्नुहोस् भन्न चाहन्छु। मेरो घर देवीस्थान निसिखोला गाउँपालिका 1 र अहिले हाल कुवेत रोजगारीको सिलसिलामा कुवेतमा छु र अत्यन्तै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। हाम्रो बाटो लेबाङ देवीस्थानबाट लेबाङ जोड्ने बाटो एकदम साँगुरो छ। त्यो बाटोले अलिक ठुलो बनाउन स्थानीय निकायको अलिकति ध्यान आकर्षण होस् भन्नको निम्ति र यस लेबाङ गाउँको निम्ति, निसिखोला गाउँपालिका विकासको निम्ति र ढोरपाटन नगरपालिका विकासको निम्ति यहाँलाई केयरफुल भएर मैले सब एरियाको ध्यान जाओस्, स्थानीय निकायको अथवा राजनीतिज्ञहरू भोट मागेर भोट दिएर जिताएर माथि ठाउँमा पुर्याएका, विकासका निम्ति ठाउँमा पुर्याएका स्थानीय निकाय अथवा स्थानीय निकायका कार्यकर्ताहरूलाई यो आग्रह गर्न चाहन्छु कि भ्रष्टाचार नगरी इमान्दारीका साथ जनताले जे भन्छन् त्यो सुनेर, अब तपाईँको कुरा भोट दिने बेला हामीले सुनेका थियौँ र अब हाम्रो कुरा तपाईँले सुन्नुपर्छ भन्दै हाम्रो देवीस्थान लेबाङ जोड्ने बाटो ठुलो अलिक साँगुरो छ। ओहोरदोहोर बाटो रिटर्न ब्याक हुन, रिटर्न ब्याकको मतलब आउने गाडी र जाने बाटो, जाने गाडी क्रस हुन अलि असम्भव हुन्छ। त्यसैले एक्सिडेन्ट हुने सम्भावना धेरै छ। ठुलो भयो भने हामी लेबाङवासी पनि एकदमै ढुक्क हुनेछ। बाटो ठुलो रहोस्, साँगुरो नहोस्, ठुलो बनाउने पहल गरियोस् स्थानीय निकायले। मेरो आम सर्वसाधारण नेपालका नभई लेबाङका जनतालाई के भन्न चाहन्छु भने मेरो जग्गा मिचिन्छ, बाटो यहाँभन्दा ठुलो बनाउनु नभन्नुहोस्। तपाईँको जग्गा मिचेर केही हुँदैन, तर हाम्रो छोरा नाति पलातीको भविष्य बन्ने कुरो छ यहाँ, हाम्रो कुरो होइन, भविष्यको कुरो छ। त्यसैले मेरो जग्गा मिचिन्छ, उहाँ फल्ना यहाँ हुँ भन्ने काम नगरिदिनु होला। किनकि हाम्रो लेबाङमा अशिक्षित मान्छे कम भएको कारणले गर्दाखेरि अलि हामीले भन्ने गर्छौँ मेरो जग्गा मिचिन्छ, यस्तो गर्न हुँदैन, उस्तो गर्न हुँदैन यहाँ भन्ने मान्छेहरू पनि देख्छु। तर यस्तो जग्गा खायो भन्नेमा लोभ नगरिदिनु होला, दान दिनुहोस्। सरकारी रोड हो त्यो, सरकारी रोड भएपछि सरकारले दान दिनुहोस्। तपाईँको अलिकति जग्गा दान दिँदैमा तपाईँ भोकमारी लाग्दैन। र अर्को कुरा के छ भने रोड बाटो ठुलो बनाउने र माथि बाटो नपुगेको ठाउँमा बाटो पुगोस् र सकभर छिट्टै 2-4 सालभित्रै लेबाङ पनि पिस हुने प्रयास होस्। आम सर्वसाधारणलाई प्रयास गर्नुहोस्, विकास गर्नुहोस्, आम कार्यकर्ता राजनीतिक कार्यकर्ता विकास गर्नुहोस्, राम्रो विकास, गुड विकास गर्नुहोस्। तपाईँले हामी कार हाल्छौँ, फेरि अर्कोचोटि पनि चुनावमा तपाईँले नै भोट जिताउँछौँ। राम्रो काम गर्नुहोस्, फेरि अर्को चुनावमा पनि हामीले तपाईँलाई भोट जिताउनेछौँ र त्यो ठाउँमा पुर्याउनेछौँ भन्दै अर्को भिडियोतर्फ लाग्न चाहन्छु। हाम्रो गरिबी भत्ता जस्तै शिक्षा भत्ता, गरिबी भत्ता, शिक्षा भत्ता, कापी कलम किन्न नसक्ने विद्यार्थी भाइ बहिनीहरूलाई अथवा गरिबी भत्ता, दलित भत्ता, हरेक भत्ता आउँछन् हाम्रो स्कुलमा, लेबाङ स्कुलमा अथवा हरेक सरकारी निकायबाट आउँछ। तर मैले लेबाङ गाउँवासीले एउटा पेन जस्तै एउटा डट पेन, एउटा कापी मात्र दिएर तारेको र बाँकी भत्ता लम्म खाएको भन्ने भन्नाले यथार्थ रूपमा मैले गेस गरिरहेको छु र प्रमाण भेटिएको छैन। यदि प्रमाण भेटिएछ भने मैले त्यसलाई छोड्ने छैन, कानुनको दायरामा कटघरामा अवश्य पनि उभ्याउने प्रयास गर्नेछु। म मात्र नभएर आम लेबाङका जनता जनवासीले हेर्नुपर्नेछ कहाँ के भइरहेछ। हाम्रो न लेबाङमा समिति छ न केही छ, केही छैन। त्यसैले ध्यान दिनुपर्ने जरुरत देखिन्छ। यस्ता दलित भत्ता, शिक्षा भत्ता जस्तै कापी कलम किन्न नसक्ने गरिबी भत्ता, त्यस्ता भत्ता नकाटोस्, नखाइदिउन्। माथिबाट त आउँछ तर गाउँवासीले खाएको छ।
भन्ने मैले सुन्नमा आएको छ। यस्तो जघन्य अपराध, गरिबको भत्ता खाएर तिमीहरू यस्ता गरिबको भत्ता खाएर कति दिन पुग्छ हामीलाई? यस्तो काम चाहिँ नगरौँ। जति माथि सरकार निकायबाट भागभन्डा गरी आएको छ त्यो कुरो आम गरिब जनतालाई, गरिब आम सर्वसाधारणको लाई सहयोग गरौँ र एक पैसा नखाएर सहयोग गरौँ। त्यो जति आएको छ त्यति देऊ भन्न चाहन्छु। यति आएर म बिस्तारै खोज तलास पनि गर्नेछु। यसको यति प्रमाण भ्रष्टाचार गरेको यस्तो गरिबीको भत्ता, शिक्षा भत्तामा पनि भ्रष्टाचार नहोस्। यति भ्रष्टाचार गरेको ठहर भए उसलाई कानुनको दायरामा लिएर जन्मकैदको माग गर्न चाहन्छु म। एक दिन होइन, जन्मकैदको माग गर्न चाहन्छु। यस्ता दलाली भ्रष्टाचारी घुसखोरीलाई छानी छानी कानुनको दायरामा ल्याउनुपर्छ। र हाम्रो बिजुली, लेबोङ खोला बिजुलीको पनि अलिकति यहाँ कुरा उठेको छ। लेबोङ खोला बिजुलीमा पनि अलिकति बिजुलीको पैसा अलिकति उठ्छ हाम्रो त्यहाँ उठ्छ भन्ने मलाई थाहा छ। त्यो पैसा पनि भ्रष्टाचार नहोस्, सही ठाउँमा सही पद सदुपयोग होस्, ब्याङ्कमा राखियोस्। हामीलाई भोलि बिहान केही पर्दा परिआएको बेलामा निकालेर काम चलाउन सकिन्छ। र अथवा वनको कुरा छ अर्को, वनको समिति पनि बनेको छ भन्ने सुनिरहेको थिएँ। त्यो वनको समितिको पनि फल्नाले यति रुख काट्यो, ढेस्काले उति रुख काट्यो, यति ट्याक्स लाग्छ, ढुङ्गाको यति ट्याक्स लाग्छ, ढुङ्गा पऱ्यो यति ट्याक्स लाग्छ, रुख काट्यो यति ट्याक्स लाग्छ भन्ने पनि त्यो छ। त्यो ट्याक्सको पैसा कहाँ छ, कसले राखेको छ, कसले चलाइरहेको छ, त्यो पनि खोज तलास गर्न जरुरत देख्दछु मैले। खोज तलास गर्नुपर्छ। त्यो जति उठेको छ पैसा त्यो हामी विकासमा लगानी गर्नुपर्छ। शिक्षामा प्रब्लम छ कि हाम्रो मतरबाटोमा प्रब्लम छ कि त्यहाँ लगानी लगाउनुपर्छ। त्यो हामी जति पनि उठेको पैसा छ, बिजुलीको पैसा, जङ्गलबाट उठेको समितिले तिरेका ट्याक्सका पैसाहरू हामीले विकासमा लगानी लगाउनुपर्छ भन्दै यो भिडियो यहीँनिर टुङ्गाउन चाहन्छु। म घनश्याम थापा मगर, मेरो युट्युब च्यानल घनेन्द्र मगर सब्सक्राइब गरिदिनु होला भन्दै म हाल कुवेतबाट बिदा हुन चाहन्छु। नमस्ते।